हेलो गाइज, नमस्कार सबैजनालाई। हामी यतिखेर दैलेख जिल्लाको गुराँस गाउँपालिकाको गुराँसे भन्ने ठाउँमा छौँ। यतिखेर हामी गुराँसहरू हेर्दै अवलोकन गर्दै हिँडिरहेका छौँ। यसै क्रममा यहाँ अत्यन्तै रमणीय दृश्यहरू देख्न पनि पाइन्छ। देख्न सक्नुहुन्छ यतातिर गुराँस फुलिरहेको छ। यही नै हो यहाँको मुख्य विशेषता भनेकै गुराँस नै फुल्ने भएर ठाउँको नाम नै गुराँसे रहेको छ। ठिक छ, तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। धन्यवाद।
आन्तरिक पर्यटनलाई बढावा दिनुहोस् भन्दै दिनेश सर, हजुरको आफ्नो परिचयसहित केही हजुरको सानो यही गुराँसेमा आफ्नो प्रस्तुति अथवा आफ्नो कला केही प्रस्तुत गरिदिनुहुन्छ कि हाम्रो यो गणेश कँडेल युट्युब च्यानल हेरेका सम्पूर्ण दर्शक श्रोताहरूलाई?
हजुर, अब तपाईँहरू सबैलाई निम्तो छ यहाँ। हाम्रो अब विभिन्न नेताहरू आउनुभयो भने यहाँ कसरी भन्नुहुन्छ भन्ने विषयमा म भन्न गइरहेको छु। हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी आउनुभयो भने
तपाईँहरू गुराँसेमा आउनु पऱ्यो नि, यस्तो राम्रो छ, आउनु पऱ्यो नि घुम्नलाई। नेपाली काङ्ग्रेसको अब गुराँसको चिन्ह नै मा भोट गर्नुपर्छ तपाईँहरूले।
यसै गरी हाम्रो राष्ट्रपति रामचन्द्र पौडेल आउनुभयो भने
अब चाइनिजोमा के छ भन्दाखेरिमा गुराँसेमा अहिले हावा पनि बढी चलिरहेछ, त्यसैले मलाई पनि अलिक गाह्रो भइरहेछ, चिसो हुँदो रहेछ हल्का। त्यही हो, तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, रमाइलो लिनुहोस्, त्यही भन्न चाहन्छु। नमस्कार।
दिनेशजी, यति बेला हाम्रो प्रचण्डजी आउनुभयो भने उहाँलाई जस्तो हामीलाई गुराँसेमा आउनुहोस्, पर्यटन प्रवर्धन गर्नुहोस् भन्नुभयो भने उहाँको स्वरमा उहाँको मिमिक्री गरेर यसो हाम्रा दर्शकहरूलाई।
उहाँको अब हाउभाउबाट दिन सक्छु। आउनु भने मने हामीहरू पहिला पनि गुराँसेमा आएकै हो र यसपालि पनि आछौँ र तपाईँ पनि आउनुहोस्, यहीँबाट क्रान्ति गर्नुपर्छ भनेर यसरी भन्नुहुन्छ।
हवस् दिनेशजी, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको प्रस्तुतिका लागि।
हस्, धन्यवाद।
हजुरहरू पनि पर्यटन प्रवर्धन लगायत मनोरञ्जनको लागि हाम्रो सुर्खेत दैलेखको सिमाना अर्थात् दैलेख जिल्लामा रहेको गुराँस गाउँपालिका अन्तर्गत यो गुराँसे भन्ने ठाउँमा आउन सक्नुहुनेछ। यस्तै रमाइलो भिडियोहरू हेर्नको निम्ति हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला भन्दै
अनि एउटा कुरा अन्त्यमा, मेरो अभिनय क्यारिकेचर नमिल्न नि सक्छ, मिलाएर सुनिदिनु होला।
अन्त्यमा हवस्, धन्यवाद, नमस्कार।
हेलो गाइज, नमस्कार सबैजनालाई। हामी यतिखेर दैलेख जिल्लाको गुराँस गाउँपालिकाको गुराँसे भन्ने ठाउँमा छौँ। यतिखेर हामी गुराँसहरू हेर्दै अवलोकन गर्दै हिँडिरहेका छौँ। यसै क्रममा यहाँ अत्यन्तै रमणीय दृश्यहरू देख्न पनि पाइन्छ। देख्न सक्नुहुन्छ यतातिर गुराँस फुलिरहेको छ। यही नै हो यहाँको मुख्य विशेषता भनेकै गुराँस नै फुल्ने भएर ठाउँको नाम नै गुराँसे रहेको छ। ठिक छ, तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। धन्यवाद।
आन्तरिक पर्यटनलाई बढावा दिनुहोस् भन्दै दिनेश सर, हजुरको आफ्नो परिचयसहित केही हजुरको सानो यही गुराँसेमा आफ्नो प्रस्तुति अथवा आफ्नो कला केही प्रस्तुत गरिदिनुहुन्छ कि हाम्रो यो गणेश कँडेल युट्युब च्यानल हेरेका सम्पूर्ण दर्शक श्रोताहरूलाई?
हजुर, अब तपाईँहरू सबैलाई निम्तो छ यहाँ। हाम्रो अब विभिन्न नेताहरू आउनुभयो भने यहाँ कसरी भन्नुहुन्छ भन्ने विषयमा म भन्न गइरहेको छु। हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी आउनुभयो भने
तपाईँहरू गुराँसेमा आउनु पऱ्यो नि, यस्तो राम्रो छ, आउनु पर्यो नि घुम्नलाई। नेपाली काङ्ग्रेसको अब गुराँसको चिन्ह नै मा भोट गर्नुपर्छ तपाईँहरूले।
यसै गरी हाम्रो राष्ट्रपति रामचन्द्र पौडेल आउनुभयो भने।
अब चाइनिजोमा के छ भन्दाखेरिमा गुराँसेमा अहिले हावा पनि बढी चलिरहेछ, त्यसैले मलाई पनि अलिक गाह्रो।
हेलो गाइज, नमस्कार सबैजनालाई। हामी यतिखेर दैलेख जिल्लाको गुराँस गाउँपालिकाको गुराँसे भन्ने ठाउँमा छौँ। यतिखेर हामी गुराँसहरू हेर्दै अवलोकन गर्दै हिँडिरहेका छौँ। यसै क्रममा यहाँ अत्यन्तै रमणीय दृश्यहरू देख्न पनि पाइन्छ। देख्न सक्नुहुन्छ यतातिर गुराँस फुलिरहेको छ। यही नै हो यहाँको मुख्य विशेषता भनेकै गुराँस नै फुल्ने भएर ठाउँको नाम नै गुराँसे रहेको छ। ठिक छ, तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। धन्यवाद।
आन्तरिक पर्यटनलाई बढावा दिनुहोस् भन्दै दिनेश सर, हजुरको आफ्नो परिचयसहित केही हजुरको सानो यही गुराँसेमा आफ्नो प्रस्तुति अथवा आफ्नो कला केही प्रस्तुत गरिदिनुहुन्छ कि हाम्रो यो गणेश कँडेल युट्युब च्यानल हेरेका सम्पूर्ण दर्शक श्रोताहरूलाई?
हजुर, अब तपाईँहरू सबैलाई निम्तो छ यहाँ। हाम्रो अब विभिन्न नेताहरू आउनुभयो भने यहाँ कसरी भन्नुहुन्छ भन्ने विषयमा म भन्न गइरहेको छु। हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी आउनुभयो भने
तपाईँहरू गुराँसेमा आउनु पर्यो नि, यस्तो राम्रो छ, आउनु पर्यो नि घुम्नलाई। नेपाली काङ्ग्रेसको अब गुराँसको चिन्ह नै मा भोट गर्नुपर्छ तपाईँहरूले।
यसै गरी हाम्रो राष्ट्रपति रामचन्द्र पौडेल आउनुभयो भने
अब चाइनिजोमा के छ भन्दाखेरिमा गुराँसेमा अहिले हावा पनि बढी चलिरहेछ, त्यसैले मलाई पनि अलिक गाह्रो भइरहेछ, चिसो हुँदो रहेछ हल्का। त्यही हो, तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, रमाइलो लिनुहोस्, त्यही भन्न चाहन्छु। नमस्कार।
दिनेशजी, यति बेला हाम्रो प्रचण्डजी आउनुभयो भने उहाँलाई जस्तो हामीलाई गुराँसेमा आउनुहोस्, पर्यटन प्रवर्धन गर्नुहोस् भन्नुभयो भने उहाँको स्वरमा उहाँको मिमिक्री गरेर यसो हाम्रा दर्शकहरूलाई।
उहाँको अब हाउभाउबाट दिन सक्छु। आउनु भने मने हामीहरू पहिला पनि गुराँसेमा आएकै हौँ र यसपालि पनि आछौँ र तपाईँ पनि आउनुहोस्, यहीँबाट क्रान्ति गर्नुपर्छ भनेर यसरी भन्नुहुन्छ।
हवस् दिनेशजी, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको प्रस्तुतिको लागि।
हस्, धन्यवाद।
हजुरहरू पनि पर्यटन प्रवर्धन लगायत मनोरञ्जनको लागि हाम्रो सुर्खेत दैलेखको सिमाना अर्थात् दैलेख जिल्लामा रहेको गुराँस गाउँपालिका अन्तर्गत यो गुराँसे भन्ने ठाउँमा आउन सक्नुहुनेछ। यस्तै रमाइलो भिडियोहरू हेर्नको निम्ति हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला भन्दै
अनि एउटा कुरा अन्त्यमा, मेरो अभिनय क्यारिकेचर नमिल्न नि सक्छ, मिलाएर सुनिदिनु होला।
अन्त्यमा हवस्, धन्यवाद, नमस्कार।